नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष जिम्मेवार तपाईँको अभिव्यक्ति दिइरहनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटार नजिकमा आएर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई सन्देश दिन आएका हौँ। बन्दुक भुटानी शरणार्थी लगायतका भ्रष्टाचारका फाइलहरूको छानबिन गर। अधिनायकवादी राज्य शासन गरेर यदि जनताको शक्तिलाई सम्बोधन नगर्ने हो भने, जनताले भनेको कुरा नमान्ने हो भने, अब केपी ओलीले सिफारिस गरेको मान्छेले केपी ओलीको विरुद्धमा भ्रष्टाचारको फाइल खोल्छन् भनेर हामीले के आधारमा पत्याइदिनु पर्ने? त्यही भएर यो अख्तियारको केही काम छैन। यो अख्तियार नामको मात्र अख्तियार।
यतिखेर नागरिकको क्रान्तिको आवाजलाई हेर, यहीँबाट थाहा पाउनेछौँ नागरिकमा कुन किसिमको ज्वाला दन्किरहेको छ।
ललिता निवास
आज युवाहरू सक्षम छन्। IT टेक्नोलोजीमा, साइन्समा, इकोनोमीमा, पोलिटिक्समा, आइडियोलोजी बनाउने कुरामा, हरेक गर्ने कुराहरूमा युवाहरू सक्षम छन्। आज यो बालुवाटारको परिसरमा आउने युवाहरू कुनै पनि मास्टरले मिस्टेक गरेको, मेट्रिक फाइल गरेको विद्यार्थीहरू।
होइन, साथीहरूले त यति सानो भिड छ किन र्याली भन्नुभएको? र्याली भन्दा पनि वरिपरिको जनतालाई जनजागरण गराउनका लागि हो, गराउनका लागि।
फेरि को भाइरल हुन खोज्छ त्यही? को भाइरल बन्न खोज्छ?
5 वर्षे भ्रष्टाचारको हदम्यादका विरुद्धमा यसो आन्दोलन चलेको छ। म तपाईँहरूलाई काठमाडौँको नक्सालबाट जे छ यहाँ।
नेपाली जनता एक हौ, युवाहरू एक हौ। भ्रष्टाचारलाई कारबाही गर, 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचारलाई कारबाही गर, 5 वर्ष हदम्याद खारेज गर, 5 वर्ष हदम्याद खारेज गर, 22 रकम असुल गर, 22 रकम असुल गर, ठुला घरानाका व्यापारीलाई संरक्षण गर्न बन्द गर, ठुला घरानाका व्यापारी घरानालाई संरक्षण गर्न बन्द गर।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू गैर जिम्मेवार तपाईँको अभिव्यक्ति दिइरहनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटार नजिकमा आएर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई सन्देश दिन आएका हौँ। बन्दुक भुटानी शरणार्थी लगायतका भ्रष्टाचारका फाइलहरूको छानबिन गर। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद, अधिनायकवादी राज्य सत्ता मुर्दाबाद। यहाँ आज हाम्रो एकजना अङ्कल पनि हुनुहुन्छ जसले चाहिँ पिउनका लागि निशुल्क रूपमा पानीको सहयोग गर्नुभएको छ। सबैका तर्फबाट हामी उहाँलाई बन्दुक भुटानी शरणार्थी लगायतका भ्रष्टाचारका फाइलहरूको छानबिन गर। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद, अधिनायकवादी राज्य सत्ता मुर्दाबाद।
यहाँ आज हाम्रो एकजना अङ्कल पनि हुनुहुन्छ जसले चाहिँ पिउनका लागि निशुल्क रूपमा पानीको सहयोग गर्नुभएको छ। सबैका तर्फबाट हामी उहाँलाई अब केपी ओलीले सिफारिस गरेको मान्छेले केपी ओलीको विरुद्धमा भ्रष्टाचारको फाइल खोल्छन् भनेर हामीले के आधारमा पत्याइदिनु पर्ने? त्यही भएर यो अख्तियारको केही काम छैन। यो अख्तियार नामको मात्र अख्तियार, ललिता निवास प्रकरण होस्, नेपाल ट्रस्टको जग्गाको होस्, यति ओम्नी काण्डहरूको होस्, सबै फाइलहरू हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ सर लगायत हामीले अख्तियारमा आएर बुझायौँ। तर आजसम्म एउटा फाइलको पनि सुनवाई भएको छैन, एउटा फाइल पनि कार्यान्वयन भएको छैन। सोही कारणले गर्दा हाम्रो मागमा चाहिँ यो समग्र भ्रष्टाचारको छानबिन गर्नका लागि स्वायत्त स्वतन्त्र नागरिक आयोग गठन गरिनुपर्छ भन्ने पनि हो। एकपटक नारा लगाउँ र अर्को वक्ता आउनुहुनेछ। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर। हस्, म विचार व्यक्त गर्ने क्रममा डाक्टर नवीन मण्डलज्यूलाई विषयमा केन्द्रित रहेर छोटोमा राखिदिनु हुन विनम्र अनुरोध छ।
Thank you Arjun. So माथि आउनु। Thank you Arjun भाइ। मैले यो पत्रहरू लिने क्रममा होइन, मैले यो छाने है, नेपाली अनुहार विदेशी एजेन्टहरू होसियार होइन। यो एजेन्टहरू जो हुनुहुन्छ नि होइन, मेरो मेन एजेन्डा भने यही हो कि यो जो मान्छेहरू एजेन्ट हुनुहुन्छ नि उहाँहरू नेपाली नै होइन कि देशलाई बेच्न आएको, काठमाडौँमा बिक्नलाई आएको, त्यो 275 जना संसद भवनमा बस्नलाई काठमाडौँमा आएर बसेको मान्छेहरू हो है। उहाँहरू भनेको काठमाडौँमा बिक्नलाई मात्र के भन्छ काठमाडौँमा बस्नुहुन्छ कि भोलि नै होइन। यो सब मान्छेलाई त्यही संसद भवनभित्र खोर बनाएर यिनीहरूलाई पहिला थुन्नुपर्छ, अनि थुनेर त्यहाँ IT मान्छेलाई जे जे गर्नुपर्छ गर्नुपर्छ होइन। अनि त्योभन्दा अरू के होइन, Biplab please come, Biplab please come, आऊ आऊ। मैले उहाँ सुरक्षाकर्मीहरूलाई हेरेर माया लाग्छ कि मलाई उहाँहरूलाई। जापानमा नि सुरक्षाकर्मीहरूको कामै छैन कि। आज मिडिया हेर्दै थिएँ, आइसल्यान्डमा सुरक्षाकर्मी आर्मी नभएको देश रहेछ कि। उहाँहरूको हरेकजनाको परिवार हेर्दाखेरि हेर्नु त आँखै मुखै हेर्ने लायक छैन कि होइन। उहाँ ट्राफिक दाइ अघि एकजना हुनुहुन्थ्यो है, आफ्नो घरमा शनिबारको दिन काम नछोडेर यहाँ ड्युटीमा बसिरहनु भएको छ कि। यो बार लगाउनु कतिको जरुरी हो होइन त? माथि उहाँ खोरमा बसेर देशलाई बेच्न पाइन्छ र? चारैतिर यसो के, म डक्टर मान्छे, म सिधै के भन्छ जरामा समात्छु होइन, त्यो माथि माथि टुप्पोहरूको कुराहरू केही पनि गर्दिनँ भन्ने कुराहरू सबै अर्जुनजी, यता विजयजीहरूले, अनि यता हाम्रो सोमजीले, उता विप्लव भाइहरूले, हेमराजीहरूले सब बोलिसक्नु भएको छ होइन। सबजना नयाँ बालेन आएछौँ है, एभ्री वान होइन, हामी सबैजना मिलेर गर्नुपर्छ। यो सब युवाको आन्दोलन हो। यहाँ भएको मान्छे कोही पनि कुनै पोलिटिकल पार्टीमा लागेको मान्छे छैन। कोही यदि चित्त बुझेको छैन भने छोडेर आउनुहोस्। मैले होइन 23 वर्षमा आफ्नो जर्नी नेपालको स्टार्ट गरेँ होइन, अहिले मोटामोटी अराउन्ड 21 वर्ष भयो, 57वटा जिल्ला घुमेँ होइन, सुदूरपश्चिम नै गएँ, कर्णाली नै गएँ, मधेस नै घुमेँ होइन, उता सोलुखुम्बु नै गएको छु होइन, उता बबी लामाजीको एउटा घर छ, गाउँ छ भोताङ होइन, राजु लामाले सबले चिन्नुहुन्छ होइन। तपाईँले राजु लामाजीको गाउँ जानुभयो भने त्यहाँ के भन्छ 4 घन्टा मात्र घाम आउँछ कि, त्यो ठाउँमा अहिलेसम्म रोड पुगेको छैन कि, त्यहाँ मान्छे खानालाई नै गाह्रो छ है। हामी यहाँ काठमाडौँमा बस्छौँ, देश अहिले के को लागि स्ट्रगल त्यसो भए गरिरहेछ, खानालाई मात्र के। देशले होइन त्यो निड्सहरू भन्छ रोटी कपडा मकान होइन, त्यही पुर्याएको छैन। यो भनेको हरेक देशको नेपाली जनतालाई सन्देश हो होइन, सबैजना आउनुहोस्, जुड्नुहोस् होइन, जो जोलाई आफूले नेपाली ठान्नुहुन्छ सबैजना आउनुहोस्। यहाँ कुनै प्रदेश पनि छैन, हाम्रो एजेन्डाहरू एकदम क्लियर छ है। भोलिको दिनमा 5-7वटा छ होइन, यिनीहरूलाई सबलाई खेदौँ पहिला होइन। अनि हाम्रो त अब आउने हामीले डिसाइड गरिसकेका छौँ होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा होइन बालेनलाई नै ल्याउने हो होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी के अरे राष्ट्रपति अहिलेको हाम्रो सिस्टम जे छ त्यसमा ल्याउनेछौँ। पछि जनताले जे भन्छ त्यो अनुसार मोडिफाई गरौँला, प्रदेश खारिज गर्छौँ होइन, सबै गर्छौँ।
स्थानीय तह निर्दलीय बनाउँछौँ होइन, त्यसलाई केही पनि हुँदैन होइन। राष्ट्रिय सभामा जाने मान्छे कोही पनि पोलिटिकल पार्टीको हुँदैन होइन। अनि जो पनि मन्त्री यो के भन्छ ऊभित्र आउँछ, के अरे इलेक्सनबाट जितेर संसद भवनमा यदि कृषि परेको छ भने मात्र उसले कृषिको मन्त्री खान पाउँछ, अरूले नपाउने के, नभए लोकल पब्लिकबाट जान्छ। हाम्रो यो 5-7 वटा एजेन्डा हो। अर्को अब सेक्युरिटीको छ, बोर्डरको होइन, त्यो हामी प्लान गर्छौँ। जस्तै म टिममा के काम गर्छु भने हामी सबैजनासँग नीति बनाउने काम गर्छौँ। तपाईँको संविधान अहिले जुन यहाँ लेख्छ नि होइन, त्यो एउटा कुरा हो कि हुँदैन, कति पातलो त्यसलाई बनाउने होइन, त्यसमा मैले आफ्नो भ्यूहरू राख्छु होइन। म पेसाले डेन्टिस्ट हो होइन। कस्तो भने निकोलस, हाम्रो डाक्टर निकोलस हुनुहुन्छ, मैले देखिरहेको छु होइन। डक्टरबाट हाम्रो देशबाट होइन आउनुभएको 34 जनामा हामी 2 जना अहिले मात्र आइरहेछौँ कि। Why not other doctors? डक्टर्सहरूले दुःख पाएको छैन, डक्टरहरू आउनु परेन, सबजना घरमा। अनि यो सबैजनाको दुःख होइन र? देशमा जतिजना मान्छे किसानको दुःख होइन र? एउटा कुरा एक एकजना हेर्नुहोस् होइन, कोही इन्जिनियर हुन्छ होइन, तपाईँ स्थानीय तहमा जानुहोस्, कामै गर्न सकेको छैन कि। डक्टर हेर्नु कतै उता हस्पिटलमा काम गर्न सकेको छैन। यो आन्दोलन हाम्रो होइन, सबैजनाको मोटिभ एउटै राख्नुपर्छ। यो सबलाई 275लाई गएर खोरमा गएर त्यही संसद भवनभित्रमा ढोकौँ होइन, त्यही सबै हिसाब गरौँ। उनीहरूलाई धेरै संसद भवन बस्न मन लागेको छैन, त्यही ढोकौँला होइन, जहाँ जहाँ जान्छ त्यहीँ गएर गरौँ, अरू कुनै उपाय छैन यसको। उहाँहरूको कामै छैन एक्चुली के। उहाँहरूलाई पनि अब त्यो के गर्ने, लास्टसम्म रोक्नुहुन्छ, के गर्नुहुन्छ, अनि लास्टमा हामीलाई उ गर्नुहुन्छ, हेलो शैलेन्द्र होइन। त्यो कस्तो भने सबैजनाको साथ चाहियो कि, एक एकजना जोड्दै जानुहोस्, आउँदै जानुहोस् होइन। भोलिको दिनमा हामी सफल हुन्छौँ, यसमा केही आत्तिनु पर्ने छैन। भोलि आएर रोडमै आएर खाना पकाएर काठमाडौँको मान्छे खाना पकाउँदै रोडमा बसिदियो भने पुग्छ है। सबैजना रोडमा आउँदै खाना पकाउँदै ए धेरै दिन लाग्दैन, अनि एक दिनको कामले यिनीहरू सकिन्छ कि, धेरै दिन चाहिँदै चाहिँदैन। देशभरिबाट एक दिन वान एट्याक सबै देशबाट चारित्र एकचोटि गऱ्यो भने पुग्छ कि, धेरै ठाउँमा चाहिँदै चाहिँदैन। 3 करोड जनतामध्ये अराउन्ड 85 लाख कि कति 1 करोड नेपालमा छ, 1 करोड विदेशमा छ, बाँकी 72 जिल्लामा 1 करोड मान्छे छ कि होइन। सबैजना आउनुहोस्, मिलेर यो आन्दोलनलाई सफल गरौँ होइन, अनि सँगै हात समातेर हिँडौँ, अवश्य हामी त्यो ठाउँमा पुग्छौँ होइन। यस्तो त नेपाल त कसैलाई चाहिएको होइन नि होला नि, होइन र? राइट हो। हामी सबजना एक एकजना मान्छे होइन, हरेकजना हर्क साम्पाङ जस्तो, बालेन जस्तो स्वतन्त्र मान्छे। म अहिले सप्तरीबाट स्थानीय तहमा के भन्छ हाम्रो सिके राउजीको सँगै 2-3 नम्बर क्षेत्रमा सँगै चुनाव लडेर आएको। मलाई के जरुरी थियो त्यो सँगै चुनाव लड्नलाई? सिधै त म आफ्नो काम गरे त हुन्थ्यो नि त होइन। यो त हामी देशकै लागि मलाई दिक्क लागेर आउने पुस्ताहरूको जिन्दगी मैले हेर्दाखेरि सबै खतम भएको देख्छु कि, मेरो छोराछोरी सेफ मैले देख्दिनँ कि। मैले आएर बोल्नु सबै गर्नु भनेको मेरो आफ्नो आउने सन्तति, आफ्नो देश राम्रो होस् होइन। 15 वर्षको हाम्रो जुन मिसन छ त्यतातिर नजाउँ, यही साल यिनीहरूलाई यही सक्दो चाँडै एक दिनमा फ्यालौँ अनि हाम्रो देश बन्छ है त। ल नमस्ते।